यसो कथा विषयवस्तुहरू सबै राम्रो लाग्यो।
एकदम फिल्म राम्रो रहेछ हैन।
Hats off to the team भन्न चाहन्छु म।
मलाई
इन्टरटेनमेन्ट पनि हुने, सामाजिक सेवा पनि हुने, यो माहौल चाहिँ धेरै राम्रो लाग्यो मलाई।
यो चलचित्र सँगसँगै यो हाम्रो नेपालीहरूको यो माहौल पनि एकदम हजुरलाई मन पर्यो?
मन पर्यो।
सबै थोक हुँदो रहेछ कि जस्तो पनि लाग्यो मलाई। स्कुलको कारणले गर्दा स्कुलमा र प्राइभेट र सरकारीमा अलिकति डिफ्रेन्ट देखाइदिएको छ होइन।
आफ्नो देश छोडेको जस्तो महसुसै भएन मलाई त।
फिल्म एउटा राम्रो बनेको छ।
सोसाइटीलाई राम्रो नलेज दिने स्टोरी भएकोले यो फिल्म चाहिँ एकदम रमाइलो लाग्यो।
5मा 5 नै दिन्छु होला मैले।
5मा 5 एकदम चित्त बुझ्यो त्यसो।
चित्त बुझेको साह्रै।
हेल्पिङ ह्यान्ड्स फर नेपाल नर्वेको तर्फबाट आयोजित छक्का पन्जा 3 को प्रदर्शन, आजको प्रदर्शन अत्यन्त भव्यतापूर्वक सम्पन्न भएको छ। यहाँहरूको सहयोग र सहभागिताका निम्ति Helping Hands for Nepal Norway परिवारको तर्फबाट यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। आजको यस प्रदर्शनका निमित्त आफू उपस्थित हुन नसके तापनि यौविक निवासी श्री सुशील चित्रकार र उहाँका श्रीमती अम्बिका श्रेष्ठज्यूले हामीलाई छक्का पन्जा 3 को 5वटा टिकट बराबरको उहाँले आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि म धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै ओस्लो निवासी श्री परमेश मल्लज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ आफ्नो व्यस्तताका बावजुद चलचित्र प्रदर्शनमा सहभागी हुन नसक्नु भए तापनि उहाँले एउटा टिकट सहयोग गर्नुभएको छ।
भर्खरै यो छक्का पन्जा जुन तपाईँले हेर्नुभयो, कस्तो लाग्यो यो फिल्म?
एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
राम्रो लाग्यो, यसो कथा विषयवस्तुहरू सबै राम्रो लाग्यो।
पहिलो कुरा त सबै कुरा यहाँ बस्ने नेपालीहरू ओस्लो नर्वेमा बस्नेलाई नमस्कार। यसमा सबै उहाँहरूले गरेको आयोजनामा है एकदम खुसी लाग्यो। यस्तो कुरामा अघि बढेर सबैलाई सफल गर्ने कुरा मौका हामीहरूले पनि देख्न पायौँ अघि, खुसी लाग्यो यहाँको सबैको वस्तुस्थिति देख्दाखेरि।
अनि
यो एकदम फिल्म राम्रो रहेछ होइन। अनि यो फिल्म चाहिँ तपाईँको अहिले यो जुन नेपालमा सरकारी स्कुलहरूमा जो हुने एउटा राजनीतिकको बारेमा चाहिँ यस्तो गर्नु हुँदैन भन्ने अवधारणामा बनाएको रहेछ। जस फिल्म चाहिँ एकदम राम्रो छ। जस एउटा सन्देशमूलक फिल्म हो नेपालको लागि, जुन चाहिँ नेपालको सरकारी स्कुलहरूको सन्दर्भमा यो चाहिँ सान्दर्भिक विषयहरूलाई लिएर तयार पारेको फिल्म भएको र साह्रै राम्रो छ।
एकदमै राम्रो, रमाइलो, सन्देशमूलक।
एकदमै राम्रो छ। जे होस् लेसन लर्न टाइपको सबैलाई एउटा अब दुर्गम ठाउँमा पनि सबै कुरा भेदभावहरू देखाइएको छ। सो राम्रो छ, एकदम सन्देशमूलक फिल्म लाग्यो मलाई चाहिँ, एकदम राम्रो लाग्यो। हजुर, hats off to the team भन्न चाहन्छु म।
मलाई राम्रो लाग्यो सरसर्ती हेर्दा, तर एउटा महिलाले जुम्ला जस्तो रुकुम जस्तो पिछडिएको ठाउँमा गएर एउटा स्कुललाई अगाडि बढाउनको लागि चाहिँ धेरै कोसिस गरेको चाहिँ त्यो एकदमै राम्रो लाग्यो, त्यो लाग्यो। अनि साँच्चै नै हाम्रो नेपालमा पनि सरकारी स्कुलहरू त्यस्तै हुँदै गइरहेको छ होइन। त्यो फिल्मबाट पनि धेरैले शिक्षा पाउन्, सरकारी स्कुलमा राजनीति नगरून् भन्ने चाहिँ म सन्देश पनि दिन चाहन्छु। र उहाँले गरेको उहाँ जुन हिरो नि या महिलाले गरेको प्रयत्न चाहिँ एकदमै के अरे उच्च छ भन्ने कुरामा चाहिँ म सेल्युट गर्छु।
होइन, छक्का पन्जा 3 अब नेपालमा यसलाई धेरैले कमेन्ट गरिसके, त्योभन्दा पनि यो माहौल धेरै राम्रो लाग्यो। जस्तो एउटा इन्टरटेनमेन्ट पनि हुने, सामाजिक सेवा पनि हुने, यो माहौल चाहिँ धेरै राम्रो लाग्यो मलाई। मैले चाहिँ त्यो दृष्टिकोणले हेरेको छु। अब फिल्मको कमेन्ट चाहिँ योभन्दा हामीले अरू अरू मिडियाबाट पनि धेरै हेरिसकेको थियो। अब मैले त्योभन्दा बढी चाहिँ नगर्दा नै ठिक होला। फिल्म राम्रो छ, इन्जोय गरेको छु। तर यो यहाँको जुन हेल्पिङ ह्यान्डले गरेको यो इन्टरटेनमेन्ट प्लस सामाजिक संस्था चाहिँ ज्यादै सराहनीय छ।
राम्रो लाग्यो, एकदम साह्रै राम्रो लाग्यो। यो नर्वे भन्ने त मैले उयो भन्न पनि जान्दैन थिएँ, कहाँ हो कहाँ नर्वे भन्थे, कस्तो छ नर्वे भन्थे। छोरा बुहारी यहाँ हुनाले यहाँ ल्याइ पुर्याएँ, साह्रै राम्रो लाग्यो मलाई। सबै नेपालीहरू धेरै हुनुहुँदो रहेछ, मलाई साह्रै खुसी लाग्यो। मलाई 1.5 महिना 2 महिना बित्दा पनि केही 2 दिन बिते जस्तो लागेन। साह्रै।
चलचित्र सँगसँगै यो हाम्रो नेपालीहरूको यो माहौल पनि एकदम हजुरलाई मन पर्यो?
मन पर्यो। नेपाली सबै दाजुभाइ दिदीबहिनी ती सबैहरू छोरा नाति सबै यहाँ हुँदा मलाई साह्रै राम्रो लाग्यो। अब टिका पनि लायौँ, धेरै धेरै नै लायौँ टिका, दसैँको टिका साह्रै राम्रो, दसैँ राम्रो रमाइलो भयो। दिन गएकै थाहै भएन हामीलाई, साह्रै रमाइलो रमाइलो लाग्यो।
एकदम रमाइलो छ होइन। जे होस् स्कुलको बारेमा देखाएको छ होइन। प्राइभेट बोर्डिङमा जे होस् जग्गा लगानी धेरै हुन्छ, त्यहाँ बढी राम्रो हुन्छ भनेर देखाइदिएको छ होइन। सरकारीमा लगानी पनि कम हुन्छ, जे होस् हरेक टिचरहरू सबै लापरवाही हुन्छ भनेर देखाइएको छ होइन। यो कुरामा चाहिँ जे होस् विशेष कुरा जे होस् पैसैले गर्दा सबै थोक हुँदो रहेछ कि जस्तो पनि लाग्यो मलाई। स्कुलको कारणले गर्दा स्कुलमा र प्राइभेट र सरकारीमा अलिकति डिफ्रेन्ट देखाइदिएको छ होइन। जे होस् राम्रै छु, राम्रै लाग्यो सबै देख्दाखेरि।
राम्रो लाग्यो, असाध्यै खुसी लाग्यो, नसोचेको
असाध्यै
नसोचेको रमाइलो लाग्यो।
विशेष यो चलचित्र
गरेको देख्दा युवाहरूले यो सबै जमघट गराएर गराउनु, यो प्रोग्रामहरू देखाउनु, यो बताउनु अत्यन्तै राम्रो लाग्यो।
आफ्नो देश छोडेको जस्तो महसुसै भएन मलाई त।
अनि दसैँ मान्नुभयो, टिका लाउनु भयो, रमाइलो भयो।
यहाँ बस्ने सबैजनालाई विजय दशमीको ढिलाइ भए पनि शुभकामना मेरो तर्फबाट। यहाँ आएर पनि धन्यवाद दिन पाइयो
नेपाली जातिलाई जति पनि छन् होइन त, नेपाली युवाहरू सबैलाई शुभकामना।
हुन्छ, हस्, धन्यवाद। यहाँहरूले उहाँ नेपालदेखि आएर पनि हामी सबैलाई यो आशीर्वाद दिनुभयो, यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
पाकेको कामहरू सबै पुरा होस् होइन।
विशेष यो चलचित्र चाहिँ कस्तो लाग्यो जुन अहिले भित्र हेर्नुभयो नि, चलचित्र कस्तो लाग्यो, कुन पक्ष चाहिँ मन पर्यो?
त्यो गर्दै अनि यो एकदम राम्रो चलचित्र यो, धेरै भन्नु आउँदैन।
यो फिल्मभन्दा पनि हाम्रो नेपालीको एउटा चाहिँ यो जमघट हुँदा होइन त, खुब राम्रो लाग्यो कि यो सबैको मेलमिलाप, यो एकजुट भएर यसरी काम गरेको देख्दा अत्यन्तै
हुन्छ। हस् हस्, यहाँहरू दुवैजनालाई, तिनैजनालाई धेरै धेरै धन्यवाद है। हस्, हुन्छ, हस्। छक्का पन्जा 3 हेरेको होइन भर्खरै, कस्तो लाग्यो फिल्म? ठिकै हो? हाँस उठ्यो फिल्म हेरेर? हो, रमाइलो भयो?
मुभी एकदमै राम्रो छ। अनि मेन भनेको यसको कन्टेन्ट चाहिँ एकदमै राम्रो लाग्यो, बेस्ट पार्ट भनेको, किनभने यो भनेको हाम्रो गाउँघरको स्कुलहरूमा एक्जिस्ट भइरहेको समस्या हो कि यो भनेको। अनि राम्रो कुरा उठेको छ र यो फिल्मले चाहिँ एउटा सोसियल चेन्जेस ल्याउनलाई चाहिँ हेल्प गरोस् भन्ने मेरो एक्सपेक्टेसन छ। अनि प्लस अब कलाकारहरू त सबै राम्रो हुनुहुन्छ, उहाँहरूको एक्टिङ त त्यो कुरा गर्नु पर्ने, तर ओभरअल फिल्म एउटा राम्रो बनेको छ र धेरै पछि after long time it feel so good to watch such a good movie. Thank you helping अनि thanks to entire team, त्यही भन्छु दाइ।
हुन्छ, कुन
साह्रै राम्रो।
चाहिँ एकदमै राम्रो लाग्यो, यसको स्टोरी पनि राम्रो छ, प्लस यसले अस कमेडी प्लस यो राम्रो अब सोसाइटीलाई राम्रो नलेज दिने स्टोरी भएकोले यो फिल्म चाहिँ एकदम रमाइलो लाग्यो।
राम्रो छ एकदम, knowledgeable movie, funny plus knowledge दिने, नेपालको लागि यथार्थ घटना, पोलिटिसियनहरू पोलिटिक्सले कसरी स्कुलहरूलाई र विभिन्न क्षेत्रहरूलाई कसरी असर गरिरहेको छ भनेर मुभीमा राम्रोसँग देखाइरहेको छ। म पनि चाहन्छु त्यो नहोस्, त्यो छिटै अन्त्य होस् नेपालमा र शिक्षा क्षेत्रमा राम्रो विकास होस्।
हजुर, कुन कुन पक्ष चाहिँ सबैभन्दा धेरै मन पर्यो फिल्मको?
सबै पक्ष राम्रो छ, मनोरञ्जन पनि छ होइन, अलिकति केही दिन खोजेको छ, अनि अहिलेको सिचुएसनको समस्याहरू देखाइरहेको छ।
विकृतिलाई हटाएर राम्रा कुराहरूमा अघि बढौँ भनेर देखाएको कुरामा एकदम खुसी छु।
भनेपछि सरकारी स्कुलमा राजनीति हुनु हुँदैन, शुद्ध पठन पाठन हुनुपर्छ होइन? जुन कुरा
सरकारी स्कुलमा त्यस्तो राजनीति नभएर सफलता भएर विद्यार्थीहरूले पढ्न पाउने वातावरण हुनु पर्यो भन्ने मेरो पनि मान्यता हो विद्यार्थीहरूले।
आउट अफ 5 यो फिल्मलाई रेटिङ गर्दाखेरि कति स्कोर दिनुहुन्छ? 4 दिनुहुन्छ?
4 5मा?
हजुर।
हामी यो चाहिँ यो समय सान्दर्भिक हिसाबले यसको विषयवस्तुको हिसाबले 5मा 5 दिन्छु।
5मा 5। मैले मनोरञ्जनको लागि आएको थिएँ, मनोरञ्जन पाएँ।
म 5 आउट अफ 5 दिन्छु, किनभने यो एकदम लेसन लर्न मुभी नै हो होइन, सबैले हेर्नै पर्ने जस्तो लाग्छ मलाई चाहिँ। हजुर,
अब सबै हेर्दाखेरि त 5मा म 4 नै दिन्छु, तर पनि मलाई एकदमै राम्रो लाग्यो। विशेष गरी त्यो बहिनीलाई या महिलालाई चाहिँ धेरै धेरै धन्यवाद।
अब फिल्मको कन्टेन्टलाई नै हेर्ने हो भने त फिल्म राम्रो छ। नेपालमा अब छक्का पन्जा 1 भन्दा 2 क्वालिटी बढ्दैछ, 2 भन्दा 3 बढ्दैछ होइन। अब त्यो चाहिँ सायद नेपालमा टेक्नोलोजी पनि डेभलप हुँदै कारणले पनि हुनसक्छ। अब फिल्म राम्रो छ, अब यति नै भनेर जाँचको नम्बर जस्तो त अब दिँदाखेरि
हजुरलाई मन पर्यो?
एकदम राम्रो लाग्यो, फुल टाइम इन्जोय।
मेरो लागि त एकदम राम्रो छ होइन फिल्म त, अब के भनौँ, ठिकै छ, मन पर्यो।
मन पर्यो।
5मा 5 नै दिन्छु होला मैले चाहिँ।
5मा 5 एकदम चित्त बुझ्यो त्यसो।
एकदम चित्त बुझेको, साह्रै राम्रो।
हुन्छ।
म अब 100% पर्फेक्सन केहीमा हुँदैन होला, त्यही भएर पनि म 4.5 दिन्छु यसमा आउट अफ 5 4.5।
5 दिन्छु। मलाई चाहिँ एकदम रमाइलो लाग्यो, स्टोरी पनि राम्रो छ, म चाहिँ 5 दिन्छु।
हजुर हजुर
4.8। केही कुराहरू छ एक दुईवटा चित्त नबुझेको, आफ्नो हुन्छ धारणाहरू।
हजुर, 4.8।
4.8।
अनि यो आजको यो माहौल, अब यहाँको यो हेल्पिङ ह्यान्ड्स फर नेपाल भन्ने संस्थाले यो आयोजना गरेको यो माहौल, विदेशमा बसेर पनि नेपाली चलचित्र हेर्न पाउनु जुन हामीसँग भाग्य छ, यो कुरालाई कसरी हेर्नुहुन्छ?
म चाहिँ हेल्पिङ ह्यान्डलाई चाहिँ एकदम म चाहिँ धेरै थ्याङ्कफुल छु। हेल्पिङ ह्यान्ड यो जुन हाम्रो के भन्छ हजुर, यो कमिटीलाई चाहिँ म एकदम thank you भन्न चाहन्छु, किनभने विदेशमा बसेर पनि यसरी नेपाली मुभी इन्जोय गर्न पाउनु भनेको हाम्रो लागि एकदम रमाइलो कुरा हो।
यो जुन संस्था छ होइन? हजुर हजुर
म हेल्पिङ ह्यान्ड्सलाई एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओस्लोमा बसेर पनि नेपालको झल्को मेटाइदिनुहुन्छ, बेला बेलामा नेपाली मुभीहरू ल्याइदिनुहुन्छ र हामीलाई मनोरञ्जन दिलाइदिनुहुन्छ।
हजुर
उहाँलाई एकदम धेरै धन्यवाद। यस्तो मुभीहरू अरू पनि ल्याउँदै गर्नुहोस् र सामाजिक काममा पनि अगाडि हात बढाइरहनुहोस्, हामी सहयोग गर्दै जानेछौँ।
हजुर, हस्, धन्यवाद। हामीसँग छोटो कुराकानी गरिदिनु भयो, हजुरलाई धन्यवाद।
धन्यवाद।
Thank you.
धन्यवाद।
हजुरहरूलाई पनि साह्रै साह्रै।
Thank you, thank you for everyone.
Thank you, no problem.
Thank you.
धेरै धेरै धन्यवाद।
Thank you.
यहाँहरूले बुझ्नु नै भएको छ कि हेल्पिङ ह्यान्ड्स फर नेपाल नर्वेले नेपालका अति विपन्न वर्गका बालबालिकाहरूको शिक्षाको सहयोगका निमित्त हामीले विविध कार्यक्रमहरू गर्दै आएका छौँ, जस अन्तर्गत चलचित्र प्रदर्शन पनि एक कार्यक्रम हो। चलचित्र प्रदर्शनबाट उठेका रकमहरूलाई र विविध कार्यक्रमहरू मार्फत हामीले सङ्कलन गरेका रकमहरूलाई एकमुष्ट जम्मा गरेर एउटा विधिसङ्गत ढङ्गले नेपालमा एउटा टेन्डर आह्वान मार्फत विभिन्न दुर्गम स्थानमा रहेका विद्यालयहरू र शिक्षा क्षेत्रमा काम गरिरहेका सङ्घ संस्थाहरू मार्फत टेन्डर आह्वान गरी हामीले विधिसङ्गत ढङ्गले सहयोग प्रदान गर्दै आएका छौँ। जस अन्तर्गत सिन्धुपाल्चोक, रोल्पा, रुकुम, जाजरकोट, दोलखा लगायतका जिल्लाहरूमा हामीले अति विपन्न वर्गका बालबालिकाहरूलाई शैक्षिक सामग्री लगायत भौतिक निर्माण कार्यहरूमा पनि हामीले सहयोग गर्दै आएका छौँ। साथै गत 2072 साल वैशाख 12 गतेको भूकम्पमा सबैभन्दा बढी मानवीय र भौतिक क्षति भएको जिल्ला सिन्धुपाल्चोकको सदरमुकाम चौतारामा पनि helping hands for Nepal Norway लगायतका ओस्लोमा रहेका विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा हामीले राहत वितरणको कार्यक्रम पनि गरेका थियौँ। यसरी मुख्य हेतु भनेको हाम्रो अति विपन्न वर्गका बालबालिकाहरूको शिक्षाको निमित्त सहयोग हो भने नेपालमा आकस्मिक परिस्थितिमा पनि हामीले सहयोग गर्दै आएका छौँ। हामी विदेशमा रहेका नेपालीहरू जो हामी नेपाललाई माया गर्छौँ भन्छौँ, नेपाललाई माया गर्छौँ भनेर हामीले केवल मुखले बोलेर मात्र त्यसको सार्थकता हुन्न भन्ने मलाई व्यक्तिगत रूपमा लाग्दछ। यसर्थ हामीले हामीलाई लागेको अनुभूतिलाई व्यक्त गर्नका निमित्त हामीले केही सकेको हाम्रो तर्फबाट हामीले भूमिका निर्वाह गर्नै पर्दछ। यसर्थ हामी जहाँ रहे तापनि हाम्रो देशलाई माया गर्छौँ भने हाम्रो आफ्नो ठाउँबाट सकेको सहयोग जो हामी नर्वेमा रहेका नेपालीहरू छौँ आफ्नो ठाउँबाट विविध माध्यमबाट सहयोग गर्न सक्नुहुनेछ। हिजोका दिनहरूमा जसरी यहाँहरूले चलचित्र हेरेर हामीले विभिन्न कार्यक्रमहरूमा गरेका फुड स्टल लगायतका कार्यक्रमहरूमा सहभागी भएर यहाँहरूले सहयोग गर्नुभएको छ। यहाँहरूको यस्तै किसिमको सहयोग र समन्वयलाई म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै किसिमको सहयोगको अपेक्षा गर्दछु। त्यस्तै गरी यहाँहरू सहयोगका लागि तत्पर हुनुहुन्छ भने हाम्रो यस संस्थाको साधारण सदस्य बनेर वार्षिक, मासिक या दैनिक रूपमा यहाँहरूले कम्तीमा पनि दिनमा 1 क्रोनरको दरले सहयोग गरेर साधारण सदस्य बन्न सक्नुहुनेछ। यसरी हाम्रो साधारण सदस्य लगायतका विविध कार्यक्रमहरूबाट जम्मा भएको रकमहरूलाई हामीले एकमुष्ट नेपालमा सहयोगका खातिर पठाउने गरेका छौँ। अन्त्यमा नेपालीहरूको यस महान पर्व बडा दसैँ, तिहार लगायत छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
हस्त नमस्ते।